चलचित्रमा महानायकको कुरा आयो, ठिक छ, दर्शकवृन्दहरूले महानायकको ट्याग दिएको छ राजेश हमाल दाईलाई। जुन महानायकको कुरा आयो, महानायक भनेको कसलाई भन्ने भन्ने आउँछ पहिलो प्रथम चलचित्र कसलाई भन्ने कुरा।
कसलाई भन्ने त भन्नु न त, फ्याट कुमाएर नघुमाउनु न, कुरा नघुमाउनु न,
जस्तो अघि मैले बोले महानायक को हो त भन्ने कुरामा अघि मैले त्यहाँ खास गरी के हुन्छ कराउने कुरा पनि आउँछ।
कस्तो कुरा घुमाउनु आउनुभयो के? महानायक भनेको भुवन केसी नै हो भन्नु न फ्याक्ट है।
होइन, त्यो मैले के भन्नु चाहिँ महानायक भनेको नेपालको लागि पृथ्वीनारायण होइन, महानायक
कुरा त कस्तो घुमाउनु तपाईँ नृत्य सङ्घको अध्यक्षज्यू भएर पनि कस्तो कुरा घुमाउनु सिपालु क्या तपाईँ यार।
होइन चलचित्र होइन, मैले किनभने महानायक
फ्याक्ट भन्नु न, तपाईँको हिसाबमा महानायकको, सुपरस्टारको, एक्सन किङको होइन।
अब दर्शकवृन्दले र अब केही भनौँ न अहिले दर्शकवृन्दले लगायत केही चलचित्रकर्मीहरूले महानायक राजेश हमाल दाईलाई भन्नुभएको छ। भुवन केसी शिवश्रेष्ठ पनि महानायक हो भन्न हामीले मिल्दैन।
दिनेश सर, यहाँलाई धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
अब कोरोना कालको लामो समयपछि फिल्म इन्डस्ट्री खुल्दैछ, यहाँ पनि लागिराख्नु भएको छ, फिल्म चलाउनुपर्छ, सिनेमा हल खुल्नुपर्छ, दर्शक हलसम्म आउनुपर्छ भनेर के गर्दै हुनुहुन्छ पछिल्लो समय? अब 21 गतेदेखि हल खुल्दैछ होइन, थोरै जानकारी दिनुहोस् न तपाईँ फिल्म क्षेत्रमै भएको हिसाबले।
अब वास्तवमा भन्ने हो भने चलचित्र क्षेत्र अहिलेको अवस्था एकदमै नाजुक अवस्था छ। भन्ने हो भने चलचित्र क्षेत्र अहिले 2022 साल जो आमाको अवस्था जो चलचित्र थियो, हाम्रो नेपाली चलचित्र उद्योग जुन बेला चाहिँ आमा चलेको थियो, त्यो अवस्थामा अहिले चलचित्र उद्योग छ, जिरो अवस्थामा छ। र पनि हामी सम्पूर्ण चलचित्रकर्मीहरू आफआफ्नो तरिकाबाट लागिराखेका छौँ। कसैले घरैबाट आफ्नो सामाजिक सञ्जालबाट दिइरहेका छन्, भनिरहेका छन्। त्यस्तै गरी चलचित्र उद्योगलाई कसरी चल्यमान बनाउने भनेर चलचित्र विकास बोर्डको अध्यक्ष धराम दाहालज्यूले पनि भर्खरैको कार्यक्रममा पनि उहाँले चाहिँ सम्पूर्ण चलचित्रकर्मीलाई बोलाएर र चलचित्र चाहिँ अब यो तुरुन्तै 21 गतेबाट चाहिँ चलायमान बनाउनुपर्छ भनेर नेपालभरि चाहिँ हलहरू खोलिरहेको छ। त्यसको एकदमै स्वागतयोग्य छ। र चलचित्र क्षेत्रमा अहिले भन्ने हो भने धेरै मान्छेहरू विस्थापित भएको अवस्था हो। किनभने धेरै स्टारहरू चलचित्र क्षेत्रले जमायो, धेरै सिनियर दाईहरू पनि चलचित्र क्षेत्रबाट जमायो, धेरै हाम्रो लेभलको साथीभाइ पनि जमायो र आउने जो नयाँ साथीभाइहरू छ उहाँहरूलाई पनि जमायो। तर जति पनि चलचित्र क्षेत्रहरूमा सिनियर जुनियर समकालीन साथीहरू छ अहिले विदेशी पलायन भएको छ र चलचित्र उद्योगबाट टाढिएको छ। आफ्नो देश छोडेर विभिन्न देशहरूमा गएर चाहिँ उहाँहरू आफ्नो रोजगारी गर्नेको अवस्था बाध्यता भएको छ। तर पनि हामी केही चलचित्रकर्मीहरू चलचित्र उद्योगमै रहेर आफ्नो दुःख सुख बाँटेर चलचित्र उद्योगलाई चल्यमान बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसकारण त्यही काममा म पनि लागिरहेको छु।
दर्शक आउँछन् त 21 गतेबाट सिनेमा हल खुल्दैछ, हलसम्म आउँछन्?
होइन त्यो त
अब कोरोनाको डर छ होइन, अब फिल्म कस्तो रिलिज हुने हो, कसले रिलिज गर्ने हो, 26 देखि त सोभितजीको फिल्म आउँदैछ, 21 गते त अझैसम्म तय भइसकेको छैन के अरे, इङ्ग्लिस फिल्म लगाउने कुरो आइराखेको छ, हलसम्म दर्शक पुग्छ नि त तपाईँलाई लाग्छ?
हजुर, अब यस्तो यो मैले अघि नै भने हामी एकदम अहिले जिरो अवस्थामा छ चलचित्र उद्योग। त्यही पनि अहिले विश्वमै कोभिड-19 ले गर्दा हरेक क्षेत्रहरू जिरो अवस्थामा छन्। तर पनि अहिले नेपाली हाम्रो देशमा अहिले सबै क्षेत्रहरू चल्यमान भएको छ र पनि हाम्रो चलचित्र क्षेत्र अन्यलमा छ। अनि हामीले 21 गतेबाट जुन चलचित्र चलाउने हाम्रो समग्र रूपमा चाहिँ हामीभन्दा विशिष्ट श्रेणीको व्यक्तित्वहरू हामीहरू र चलचित्रको लागि परिरहेका छौँ। त्यसको निम्ति चाहिँ हामीले दर्शकलाई बोलाउने भन्दा पनि दर्शक आउने कुरा हो र दर्शक आउने कुरामा के भने उहाँहरूलाई चलचित्र कस्तो दिने भन्ने कुरा हो। यदि चलचित्र राम्रो दियो भने पक्कै पनि दर्शकवृन्दहरू आउनुहुन्छ। किनभने अहिले रात्रि व्यवसाय पनि खुलेको छ र रात्रि व्यवसायमा पनि त्यत्तिकै मान्छेहरू आम नेपालीहरू या चाहिँ त्यसमा इन्ट्रेस्ट राख्ने व्यक्तित्वहरू जानुभएको छ। त्यो कुरा हामीले देखिरहेका पनि छौँ र अन्य व्यवसाय पनि चल्यमान भएको छ। पक्कै पनि नेपाली चलचित्र उद्योगलाई हिजोको दिनमा पनि दर्शकवृन्दहरूले माया गरेको थियो, अब पनि उहाँहरूले माया गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र त्यो विश्वास सँगसँगै उहाँहरूले पनि यो बुझ्न जरुरी छ कि अब चलचित्र भवन खुल्यो, हलहरू खुल्यो र हल खुलेपछि त्यहाँ चलचित्र कस्तो गयो र को स्टारको चलचित्र आयो भन्ने कुरा आउँछ। र चलचित्र कस्तो चलचित्र चाहिँ अब 21 गतेबाट प्रदर्शन हुँदैछ र कुन चलचित्र प्रदर्शन हुँदैछ भन्ने कुरा उहाँहरूको चाहिँ मिडिया मार्फत या चाहिँ सामाजिक सञ्जाल मार्फत उहाँहरूले बुझ्नु जरुरी छ र सुन्नु जरुरी छ, उहाँहरूले थाहा पाउनु जरुरी छ। त्यसपछि उहाँहरूले माया गरेर हाम्रो चलचित्र हामी नेपाली हो र नेपाली समग्र रूपमा हरेक क्षेत्र चल्नुपर्छ र नेपाली दर्शकवृन्द पनि हिजोको दिनमा पनि माया गरेको थियो र हिजोको दिनमा पनि धेरै चलचित्र कर्मीहरू, नायकहरू, महानायकहरू, महानायक भनौँ या नायक भनौँ या चाहिँ स्टारहरू भनौँ, जन्माएको उहाँहरूले नै हो र निर्माताहरू पनि उहाँहरूले जन्माउनु भयो र निर्देशक पनि उहाँहरूले जन्माउनु, सम्पूर्ण चलचित्रकर्मी उहाँहरूले जन्माउनु भयो र उहाँहरूले गर्दै आज हामी करिब करिब 15 लाखभन्दा बढी चाहिँ नेपाली चलचित्र उद्योगमा बाँचिरहेका चाहिँ चलचित्रकर्मीहरूको चाहिँ चुलो बलिरहेको छ, आगो बलिरहेको छ, खाना पाकिरहेको छ। इभन जो चलचित्र हलमा जो टिकेटिङ हेर्छ उहाँहरूको पनि चाहिँ बलिरहेको छ। जो नृत्यकर्मी छ, जो पछाडि हिरोइनको पछि नाच्छ उहाँहरूको पनि बगिरहेको छ। त्यस्तै गरी विशिष्ट श्रेणीमा रहेकोहरूको पनि बलिरहेको छ। उहाँहरूले गर्दा नै पक्कै पनि पूर्ण विश्वास छ उहाँहरूले तुरुन्तै त होइन, उहाँहरूले अब त्यो बुझ्दै गएपछि पक्कै पनि उहाँहरूले एउटा चलचित्र, दुईवटा चलचित्र फेरि हिजोको जस्तै भएर चाहिँ चलेमान हुन्छ भन्ने पूर्ण विश्वास छ।
आउनुहुन्छ भने
उहाँहरू आउनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ अब अर्को हाम्रो भगवान हुन् दर्शकवृन्द भनेको। दर्शकहरू हाम्रो लागि चाहिँ भगवानले एउटा पक्कै पनि भक्तहरूलाई चाहिँ आशीर्वाद दिन्छ। सबै भक्तलाई त्यहाँ चाहिँ भक्तहरू सबै किसिमको भक्त हुन्छन्, राक्षसी पनि हुन्छ, चाहिँ भगवानको रूपको एउटा भक्त पनि हुन्छ। त्यसकारण हामी चलचित्रकर्मीलाई माया गरेर उहाँहरूले आउनुहुन्छ भन्ने कुरा चाहिँ पूर्ण विश्वास छ। अब दर्शकवृन्दको कुरा हो त्यो चाहिँ आउने नआउने।
ल ठिक छ, राम्रो फिल्म चलाउनु ल, पक्कै पनि दर्शक हलसम्म आएको अवस्था छ जहिले पनि होइन।
अब
तपाईँ नृत्य सङ्घको जो चलचित्र क्षेत्रमा लाग्ने नृत्यकारहरूको सङ्घको दुई कार्यकाल तपाईँ अध्यक्ष रहनुभयो होइन?
हजुर
ठिक छ, त्यसमा फेरि फर्केर आउँला, फिल्म क्षेत्रको कुराकानी गरौँला। तपाईँले अघि महानायक सुपरस्टार के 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 उपाधि दिनुहुन्थ्यो।
हजुर हजुर हजुर
तपाईँ अलि अगाडि समय भर्खरै प्रेस मिट भएको एउटा कार्यक्रममा पनि चिच्याइरहनु भएको थियो, भुवन केसी महानायक फिल्म क्षेत्रको देवता समथिङ के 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 भन्दै हुनुहुन्थ्यो।
एकदम सही कुरा हो। त्यसो किन मैले म के भन्छु भने म एउटा कोरियोग्राफरको नाताले हुन त म पछिल्लो निर्माता पनि भएँ, निर्देशक पनि भएँ र समग्रमा चलचित्रकर्मी भन्न चाहन्छु।
निर्देशक पनि हुनुभयो नि,
म कलाकार पनि खेलेको, चलचित्र पनि खेलेको छु सानोतिनो रोलहरू। र मैले के भन्न खोजेँ भने प्रष्ट रूपमा मेरो आधार के त नृत्यकर्मी हो, चलचित्र नृत्य निर्देशक। त्यसपछि आएर म निर्माता भएँ, त्यसपछि आएर म निर्देशक भएँ। यो मेरो एउटा चलचित्रकर्मीको मेरो बाँच्ने आधार हो र मैले गर्ने मेरो पेसा हो। तर मैले के भन्न खोजेको भने चलचित्रमा महानायकको कुरा आयो, ठिक छ, दर्शकवृन्दहरूले महानायकको ट्याग दिएको छ राजेश हमाल दाईलाई। अब भन्ने हो भने कोरियोग्राफरको हिसाबले मैले सम्पूर्ण चलचित्र कर्मी जो नायकहरू छ, सिनियर नायकहरू छ, नायिकाहरू छ, जो पहिलाका स्टारहरू छन्, उहाँहरू सबैलाई मैले चाहिँ नृत्य निर्देशन गर्ने मौका पाएको थिएँ र धेरै चलचित्रमा उहाँहरूलाई मैले नृत्य निर्देशन गरिसकेको छु। जस्तै राजेश हमाल दाई, भुवन दाई, शिव दाई, होइन, भुवन के अरे त्यसपछि आएर विराज भट्टजी, निखिलजी लगायत अन्य धेरै दिलीपजी, अब नायिका रेखा थापा, करिश्मा मानन्धर, सबैलाई मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ उहाँले नृत्य निर्देशक रूपमा चाहिँ मैले उहाँहरूसँग काम गरिसकेको छु।
बितेर जानुभयो श्रीकृष्ण श्रेष्ठज्यू पनि हुनुहुन्छ होला।
तर महानायकको विषय सन्दर्भमा जुन कुरा गर्नुभयो यहाँले, जुन महानायकको कुरा आयो, महानायक भनेको कसलाई भन्ने भन्ने आउँछ। पहिलो प्रथम चलचित्र कसलाई भन्ने कुरा, जस्तै मैले अघि बोलेँ महानायक को हो त भन्ने कुरामा अघि मैले त्यहाँ खास गरी के हुन्छ कराउने कुरा पनि आउँछ।
कसलाई भन्ने त भन्नु नि त, फ्याट कुमाएर नघुमाउनु न, कुरा नघुमाउनु न
किन हामी चाहिँ के हो भने के कुरामा कराउने भन्ने कुरा आउँछ र कराउने भन्नाले सत्यता कुरामा कराउने हो, वाहियातमा कराउने होइन। किनभने
भनेको तपाईँले कस्तो कुरा घुमाउनु आउनुभयो के? महानायक भनेको भुवन केसी नै हो भन्नु न, फ्याक्ट है।
होइन, त्यो मैले के भन्नु चाहिँ महानायक भनेको नेपालको लागि पृथ्वीनारायण शाह हो।
कुरा त कस्तो घुमाउनु तपाईँ निर्देशनको अध्यक्षज्यू भएर पनि कस्तो कुरा घुमाउनु सिपालु क्या तपाईँ यार।
होइन, महानायक होइन, चलचित्र होइन, मैले त्यो एकदमै राम्रो क्वेसन गर्नुभयो मनिषजी, त्यसको लागि धन्यवाद। किनभने महानायक
फ्याक्ट भन्नु नि, तपाईँको महानायकको, सुपरस्टारको, एक्सन किङको होइन।
अब दर्शकवृन्दले र अब केही भनौँ न अहिले दर्शकवृन्दले लगायत केही चलचित्रकर्मीहरूले महानायक राजेश हमाल दाईलाई भन्नुभएको छ या चाहिँ राजेश हमालजीलाई भन्नुभएको छ भने भुवन केसी शिवश्रेष्ठ पनि महानायक हो भन्न हामीले मिल्दैन। र तर किनभने यो त फेरि दर्शक मैले अघि नै भने भगवान हो, उहाँहरूले दिएको ट्याग हो।
अनि अघि नै चाहिँ किन चिच्याउनु भयो तपाईँ त्यहाँ?
तर म भन्छु महानायकको पनि काम हुन्छ नि त। किन चलचित्र उद्योगलाई चलायमान बनाउनको निम्ति चाहिँ एउटा चाहिँ समग्र रूपमा चाहिँ चलचित्र उद्योगको बोर्ड जो चाहिँ
एउटा फिल्म इन्डस्ट्रीमा दुई दुईवटा महानायक कसरी हुन्छ तपाईँले फेरि भन्न खोज्नु भएको हो?
होइन, मैले भन्नु खोजेको दुई चारजना महानायक एउटा हुन्छ हो, राजेश हमाल महानायक हो भने उहाँ चलचित्र उद्योगको मात्रै महानायक हो, म त्यसो भन्छु।
एउटा महानायक होला, एउटा सुपरस्टार होला।
चलचित्र उद्योग बाहेकको उहाँ महानायक होइन। यदि भुवन केसीलाई नै भन्नुहुन्छ भने भुवन केसीलाई पनि चलचित्र उद्योगको महानायक भन्न सकिन्छ होइन? तर मैले महानायक भुवन केसी राजेश हमाल चाहिँ महानायक भन्न खोजेको होइन।
अब शिवश्रेष्ठ पनि भन्नु न, तिनैजनालाई दिनु न,
यस्तो हुन्छ, त्यसमा के छ भने त्यो दर्शकवृन्दले छुटाउने कुरा हो। दर्शकवृन्दले चाहिँ भोलिको दिनमा महानायक कसलाई भन्ने भन्ने कुरा आउँछ, त्यसमा हामीले बोल्न मिल्दैन, किनभने दर्शक हाम्रो भगवान हो, होइन? त्यस कारणले गर्दा अहिलेसम्म चाहिँ दर्शकले चाहिँ महानायक राजेश हमाललाई भनेको छ भने म पनि मान्छु। तर राजेश दाईले पनि के गर्नुपर्ने, चलचित्र उद्योगमा चलेमान बनाउनको निम्ति हरेक कार्यक्रममा उपस्थित हुनु पर्यो, दर्शक सम्बन्धी दर्शकहरूमा चाहिँ गएर भेटघाट गर्नु पर्यो। यदि चलेमान बनाउनु, हिजोको दिनमा उहाँले चलेमान बनाउनु भयो, हामी मान्छौँ। हिजोको दिनमा उहाँले स्टार हुनुहुन्छ, मान्छौँ। उहाँसँग मेरो काम गर्यो, त्यो पनि मान्छौँ। उहाँलाई मेरो एकदमै नजिक छ, उहाँको हिसाबले चाहिँ भन्ने हो भने उहाँसँग मैले मास्टरजीको रूपमा चाहिँ मैले काम गरेको छु, धेरै चलचित्रहरूमा हिट हिट गाना दिएको छु मैले उहाँसँग। तर मैले के भन्न खोजेँ भने राजेश दाई पनि चलचित्र उद्योगको चलेमान हुनुको लागि केही कार्यक्रमहरूमा जानु पर्यो। राजनीतिक क्षेत्रमा नगए तापनि जो हाम्रो चाहिँ को हो त चलचित्र विकास बोर्ड हो, त्यहाँ गएर चाहिँ उहाँसँग समन्वय गर्नु पर्यो, उहाँले जाने कुराहरू सल्लाह दिनु पर्यो। अनि यदि उहाँ चाहिँ भोलि सञ्चार मन्त्रालयमा जानु पर्यो भने उहाँ जानु पर्यो, मेरो भनाइ त्यस बोलिदिनु पर्यो।
बोलिदिनु पर्यो भन्ने कुरो होइन।
र त्यस्तै कुनै पनि कार्यक्रममा चलचित्र उद्योगको लागि चाहिँ यदि हक र अधिकारको निम्ति मात्रै नभएर चलचित्र उद्योग अहिले चलेमानको कुरा छ, चलेमान बनाउनु छ भने त्यहाँ राजेश हमालको उपस्थिति हुनु पर्यो। तर त जहाँ पनि भुवन केसी देखिरहेको छु, किन त उहाँ देखिँदैन?
राजेशजी कहीँ हुनुहुन्न,
देखेको छु उहाँ अब कहिले टिकटकमा बिजी हुनुहुन्छ, उहाँ कहिले चाहिँ उहाँ लोकदोहोरी म्युजिक भिडियोमा बिजी हुनुहुन्छ, उहाँ चाहिँ चलचित्रमा बिजी होला।
म्युजिक भिडियो गरिरहनु भएको छ।
मैले भन्न खोजेको उहाँको त्यो काम हो र उहाँ बिजी हुनुहुन्छ, होइन? उहाँलाई मैले महानायक भनेको होइन, उहाँ महानायक नै हो, किन दर्शकले दिएको ट्याग, दर्शकले दिएपछि मैले महानायक भन्न मिल्दैन। तर महानायकले के गर्नु भने चलचित्रको महानायक, यदि राष्ट्रकै महानायक भने पृथ्वीनारायण शाह हो, म त्यसरी बुझ्छु। यदि राष्ट्रको नायक भन्ने हो भने फेरि राजेश हमाललाई म मान्दिनँ महानायकको सन्दर्भमा।
त्यो त हामी फिल्म क्षेत्रको कुराकानी गर्दैछौँ नि त।
फिल्म क्षेत्रको कुरा गर्ने हो भने दर्शकले दिएको ट्यागलाई मैले त्यो होइन भन्न मिल्दैन। तर जब भुवन केसी
फेरि तपाईँ के मनमा एउटा कुरा राखेर बाहिर अर्को बोल्नु भएको, म मिल्दैन भन्न खोजेको, मनमा चाहिँ राजेश हमाल होइन अनि बाहिर चाहिँ हो भन्न, त्यसरी त भन्न मिल्दैन।
होइन त्यो होइन, त्यो होइन,
तपाईँलाई लागेको कुरा भन्नु न।
मैले फ्याक्ट भने
तपाईँ फिल्मकर्मी हुनुहुन्छ, निर्माता हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, कलाकार पनि छु भन्ने भनिहाल्नुभयो होइन।
हजुर हजुर हजुर
निर्देशक 2-3 कार्यकाल हाँक्नुभयो होइन। तपाईँको पछाडि धेरै नृत्यकारहरू हुनुहुन्छ होला अहिले पनि होइन त?
निर्देशक एकदम हजुर हजुर मेरो कार्यकालमा मैले भने नृत्य
हो। अब तपाईँ जस्तो एउटा लामो समय फिल्म यात्रामा बिताएको मान्छेले त भन्नु पर्यो नि त। तपाईँले भने जस्तो अघि फिल्म क्षेत्र चलायमान बनाउन लागि बाहिर आएर बोल्नु पर्यो भन्नुभयो हो।
होइन चलचित्र हो, राइट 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 सन्दर्भ यहाँ छ, राइट राइट
यस्तो कुराहरूलाई तपाईँलाई भन्नु त लागेको कुरा के हो त? भुवन केसी अब तपाईँले देखिरहेको छ भने फ्याट भन्नु न, तपाईँले कुरा नघुमाउनु न, ठ्याक्क एउटा टु बी पोइन्टको कुरा गर्नु के।
होइन यस्तो चलचित्र एकदम राइट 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 राइट। पोइन्टको कुरा भन्दाखेरि महानायकको
तपाईँले बोलेको कुरा अरूलाई चित्त नबुझ्न सक्छ त्यो त होइन।
त्यो 100%, किनभने भोलि मैले मात्र होइन राजेश हमाल दाईले बोलेको कुरा पनि चित्त बुझ्न नसक्छ दर्शकले, या भुवन केसीले बोलेको कुरा पनि चित्त बुझ्न नसक्ला, या शिव दाईले के अरे बोल्न खोजेको कुरा पनि नबुझ्न सक्ला, होइन? या चाहिँ अब भोलि अब हाम्रो चाहिँ उहाँहरूभन्दा सिनियर नायकहरू हुनुहुन्थ्यो विगतमा, हामीले इतिहास पल्टाउँदाखेरि होइन, भनेपछि उहाँहरूको कुरा पनि चित्त नबुझ्ला र मेरै कुरा पनि चित्त नबुझ्न सक्छ दर्शकले। भोलिको दिनमा यही स्ट्याटस र यही मेरो कुरालाई दर्शकले गाली पनि गर्न सक्नु होला, ठिक छ, म गाली खान तयारै छु, तर वास्तविक कुरो के भने दर्शकले बनाएका कुरालाई हामीले होइन भन्न मिल्दैन।
जस्तो कि मैले तपाईँले पनि भन्नुभयो, तपाईँको पनि गुनासो रह्यो फिल्म क्षेत्रको लागि राजेशजीले एक समय त गर्नुभयो होइन, अब 300-400 कति फिल्म गर्नुभयो, त्यो फिल्ममा काम गर्ने प्राविधिक होला होइन।
एकदम एकदम होइन। महानायक म यस्तो हजुर कुरा
मैले सुन्नु, ठिक छ, त्यो ठिक छ, त्यो कुरा भयो। अहिले चाहिँ महानायकजी दर्शकले दिएको उपाधि पाउनु भएको राजेशजी के भन्दैछ, उहाँ चाहिँ बाहिर आएर किन नबोल्नु भएको भन्न खोजेको?
त्यो त दर्शकले दिएको, मैले भने दर्शक मैले भगवान्,
जस्तो अब बाहिर आएर पब्लिक बोल्नु परेन, फिल्म क्षेत्रको लागि के भन्नु, फिल्म क्षेत्रको लागि चाहिँ उहाँले किन बोल्नु भएन?
त्यो त उहाँको कुरा हो, उहाँको कुरा हो।
जस्तो तपाईँ जस्तो धेरै सेलिब्रेटीहरूको गुनासो रहन्छ के।
म तपाईँलाई भन्छु त्यो त दर्शकले दिएको कुरा हो, दर्शकले फेरि मैले नकारेको कुरा, मैले दर्शक मेरो भगवान् हो भनेर मैले भनिदिएँ अघि नै। त्यसकारण के हुनुपर्छ भने प्रष्ट रूपमा यदि राजेश दाईले पनि यो इन्टरभ्यू सुन्नुहुन्छ भने म के भन्छु भने यदि राजेश दाईसँग मेरो एकदम राम्रो, किन एकदम राम्रो सम्बन्ध छ, हिजोको दिनमा राजेश दाईको चाहिँ भाइ वृद्ध पनि मलाई बोलाएर म उहाँको घरमा चाहिँ 13 दिन पनि गएको छु।